हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। म चाहिँ यसो फेरि आज हिजो अस्ति मात्रै भर्खर सेलरी आएको थियो, यसो खर्च पानी छैन, थोरै निकाल्न जाऊँ कि भनेर एटिएमतिर जान लागेको। एटिएम अहिले रुमभन्दा थोरै टाढा छ, त्यही भएर हो पैसा निकालेर आउनु पर्यो। अब महिना दिनलाई खाने खर्च त चाहियो हैन, कमाइ होला नहोला त्यो बेग्लै बाटो छ, तर खाना चाहिँ पर्यो हैन। यस्तै छ साउदीको हाल। अलिअलि अब चिसो समय हुन लाग्यो, खाना पकाएर आएको, पैसा निकाल्छु, यसो घुमेर जानु पर्ला गाइज। गाइज अब चाहिँ म पैसा निकाल्दैछु, निकाल्नुपर्छ। अनि इङ्ग्लिस भयो, कोड हाल्नुपर्छ, कन्टिन्यू गरेँ। अब इन्ट्रेस्ट गर्नु पर्यो, क्यासब्याक निकाल्ने होला। यसरी चाहिँ अनदर सर्भिसमा जान्छु, पेन्जेन्स क्यास विथड्रलमा निकाल्छु। पैसा निकाल्ने यत्रो छैन, नभएपछि थोरै निकाल्छु। 400, यो चाहिँ महिना दिनको खर्च निकालेपछि do you want to share भन्छ। पैसा चाहिँ यहाँ निक्लिन्छ गाइज, टक्क लाएर निकाल्ने हो। अनि पहिला चाहिँ एटिएम निकाल्ने, दार्जिलिङमा एसएमएस पनि आयो, यसलाई राख्ने। पैसा चाहिँ यहाँ आयो गाइज, हेर्नु यसरी पैसा निकाल्ने हो। पैसा चाहिँ निकालिसकेँ। अब पैसा निकालिसकेपछि यसो एक राउन्ड सर हुन आउँछ। ल ल कार आयो, कार आयो, दौड्नुपर्छ गाइजहरू। सट्ट दौडेपछि टक्क आइपुग्यो। अनि 400 रुपियाँ चाहिँ अब महिनाभरिको खर्च गर्नुपर्छ, त्यही हो। अनि 900 बच्छ, 900ले 30-35 हजार पनि हुँदैन, 32 हजारसम्म हुन्छ, चलेकै छ दिनचर्या। घरमा भए यही 30-32 हजार पनि बस्ने थिएन नेपालमा, अनि त्यसैमा महँगी छ गाइजहरू। ला ऊ त्यो चाहिँ त्यो मस्जिद हो। अनि अब नमाज पढ्छ मुस्लिम कन्ट्री। म चाहिँ यसो एक राउन्ड हानेर आउँछु, त्यस पछाडि भोलि ड्युटी छ गाइजहरू। के गर्नु यस्तै छ। अब पैसा पनि निकालियो फाइनली। त्यो कुनामा पुग्छु, त्यो पारी कुनामा पुगेर फर्किने हो। सधैँ मेरो चाहिँ यही हो, रनिङ गर्ने ठाउँ, रनिङ गर्ने रुम जाने। केटाहरू चाहिँ त्यहाँ पारी भलिबल खेल्न आएछन् होला। म चाहिँ एक राउन्ड गएर आउँछु, त्यसपछि रुम गएर खाने सुत्ने, भोलि ड्युटी जाने। यस्तै छ। 30-32 हजारको नोकरी त गर्नै पर्यो होइन, गाह्रो छ मलाई, गाह्रो छ।